नो दाइ सेल्फ। यदि तपाईँले आफ्नो शरीरलाई बुझ्ने प्रयास गर्नुभयो र शरीरको अवस्थालाई बुझ्ने प्रयास गर्नुभयो, शरीर कसरी चल्छ, शरीरको ऊर्जा कसरी हुन्छ, यस्ता कुराहरूलाई तपाईँले बुझ्ने प्रयास गर्नुभयो भने तपाईँको सोचमा कौतूहलता जाग्छ। त्यसै कारणले सबै धर्मले के भन्छन् भने नो दाइ सेल्फ, आफैलाई बुझ्ने प्रयास गर, आफूभित्र भएका कुराहरूलाई बुझ्ने प्रयास गर। यदि तिमीले आफूभित्र भएका कुराहरू सबैलाई बुझ्ने प्रयास गर्यौ भने तिमीले परमात्मालाई बुझ्न सक्छौ। यो भन्नुको अर्थ शरीर, तपाईँ श्वास कसरी लिँदै हुनुहुन्छ, तपाईँको श्वासमा के छ, तपाईँको शरीरमा के छ र त्यसले श्वासलाई अडियाएर राखेको छ। तपाईँले श्वास लिनुहुन्छ र त्यतिकैमा तपाईँले खानेकुरो खानुभयो र तपाईँको त्यो खानेकुरो श्वास नलीमा पस्न खोज्यो भने शरीरले आफै थाहा पाएर तपाईँको त्यो खानेकुरोलाई बाहिर फाल्दिन खोज्छ। किनभने त्यो खानेकुरो यदि तपाईँको श्वास नलीबाट भित्र गयो भने तपाईँलाई निमोनिया हुन सक्छ। त्यसै कारणले शरीर यति ज्ञानी छ, तपाईँले आफूले सोचे भन्दा बढी ज्ञानी शरीर छ। त्यसै कारणले यो ज्ञान, तपाईँले खाएको कुरो कहाँ जान्छ, कसरी पौष्टिक भएर शरीरमा पुग्छ, शरीरको अङ्ग अङ्ग, शरीरको नली नलीमा कसरी पुग्छ भनेर तपाईँले सोच्नुभयो, तपाईँले जान्नुभयो, यसलाई जान्ने प्रयास गर्नुभयो भने तपाईँको कौतूहलता, तपाईँको यो शरीरको कौतूहलताले तपाईँलाई कुनै एउटा गहिरो कौतूहलतामा ढकेलिदिन्छ। त्यसै कारणले गर्दाखेरि पहिला मूलत आफूले आफैलाई बुझ्नु नै परमात्मालाई बुझ्नु सरह हो भनिन्छ। त्यसै कारणले गर्दाखेरि आफूले आफूलाई बुझ्ने प्रयास गरौँ र हरेक कुराहरूलाई कसरी भइरहेको छ, केले गराइरहेको छ, तपाईँमा भएको फ्रिक्वेन्सी वेभ, तपाईँमा भएको औरा, तपाईँमा भएको एनर्जीहरू कहाँ जान्छ, यस्ताहरू विज्ञानले अति नै एन्सर गरिसकेका छन्। आउने भावी पिँढीले यसलाई सजिलै बुझ्न सक्छन्, तर यसलाई बुझ्नु र यसलाई गहिरिएर हेर्नु पर्दाखेरि तपाईँको आफ्नो जुन यो आफ्नो शरीरको कनेक्सन कति टाढासम्म रहेछ भनेर बुझ्न सकिन्छ। त्यसै कारणले नो दाइ सेल्फ, म को हुँ भन्ने नै मूल मन्त्र राखेर अड्ने हो भने तपाईँले प्रकृतिमा नजान्ने कुरोलाई पनि तपाईँले खण्ड खण्ड गरेर बुझ्न सक्नुहुन्छ।